दर्शकवृन्द, विश्वभर फैलिएको कोरोना संक्रमण भित्रिन नदिन अनेक उपाय अपनाइरहेको सरकारले भारततर्फका नाकाबाट समेत मानवीय आवाजावत रोक्ने तयारी गरेको छ। कोभिड-19 संक्रमण विश्वभर फैलिँदै गएपछि नेपालसँग जोडिएका उत्तरी छिमेकी मुलुक चीनका सबै नाका बन्द भइसकेका छन् भने सरकारले दक्षिणी छिमेकी भारतसँगका नाकाबाट समेत मानवीय आवाजावत रोक्ने तयारी गरेको छ। तर भारतबाट हुने अत्यावश्यक सामग्रीको आयात भने रोकिने छैन। स्रोतका अनुसार सम्भवतः बिहिबारबाट भारतसँग जोडिएका नाकाहरूबाट मानवीय आवाजावत रोक्ने सरकारको तयारी छ। सो विषयमा बुधबार परराष्ट्र मन्त्रालयका सचिव शङ्करदास बैरागी र नेपालका लागि भारतीय राजदूत विजय मोहन क्वात्राबीच छलफल समेत भएको स्रोत बताउँछ। तर भारततर्फको स्पष्ट जवाब भने आइसकेको छैन। हाल भारतसँगका नाकाहरूबाट नेपाली तथा भारतीय नागरिक निर्बाध रूपमा आवाजावत गर्दै आइरहेका छन्। पछिल्लो समय भारतमा कोरोना संक्रमितको संख्या 137 देखिएको छ भने हालसम्म 3 जनाको मृत्यु भइसकेको छ। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिने जोखिम बढेकाले सरकारले माध्यमिक शिक्षा एसईई परीक्षा समेत स्थगित गरेको छ। चैत्र 6 गतेबाट सुरु हुने तय भएको परीक्षामा कुल 4,82,707 विद्यार्थी सहभागी हुँदै थिए। उनीहरूमध्ये कतिपय परीक्षा केन्द्र तोकिएको क्षेत्रमा समेत पुगिसकेका थिए। कुल 86वटा विषयका करिब 51 लाख सेट प्रश्नपत्र छपाई गरी जिल्ला जिल्ला पुगिसकेका थिए। सबै तयारी पूरा भइसकेको भए पनि परीक्षा सुरु हुने अघिल्लो दिन साँझ सरकारले स्थगितको निर्णय गरेको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिको संयोजक उपप्रधानमन्त्री ईश्वर पोखरेलले एसईई परीक्षा स्थगित गर्ने निर्णय भएको जानकारी दिए। यो समितिको बुधबार दिउँसो बसेको बैठकले एसईई परीक्षा स्थगित नगर्ने तर परीक्षा केन्द्रहरूमा हेल्थ डेस्क स्थापना गरेर सुरक्षित र व्यवस्थित गर्ने निर्णय गरेको थियो। तर लगत्तै बसेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा नेताहरूले एसईई परीक्षा स्थगित गर्नुपर्ने धारणा राखे। त्यही आधारमा उपप्रधानमन्त्री पोखरेलले दिउँसो बसेको समन्वय समितिको निर्णय हुने गरी परीक्षा स्थगितको घोषणा गरेका छन्। स्थगित परीक्षा कहिले सञ्चालन गर्ने भन्ने सरकारले निर्णय गरेको छैन। विश्वविद्यालयहरूले चैतमा लिन लागेको परीक्षाहरू पनि स्थगित भएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले चैतमा सञ्चालन हुने सबै परीक्षा स्थगित गर्न विश्वविद्यालय र सिटिइभिटीलाई निर्देशन दिएका हुन्। राष्ट्रिय परीक्षा बोर्डले लिने कक्षा 11 र 12 को परीक्षा भने एक महिनापछि सुरु हुने भएकाले हाललाई कुनै निर्णय गरिएको छैन।